नमस्कार दर्शक महानुभावहरू, यतिखेर म जाँदैछु धरान 8 स्थित मदन भण्डारी राजमार्गतिर। यहाँ हामी देख्न सक्छौँ मदन भण्डारीको नयाँ एउटा राजमार्गमा यो अहिले जुन बाटो भत्किएको छ त्यतातिर हामी जाँदैछौँ। तपाईँलाई त्यहाँको दृश्य देखाउनेछौँ। अहिलेलाई म सिद्धार्थ मार्गमा यहाँ देख्छौँ। यो बाटो हेर्नुहोस्, यो चिटिक्क परेको मदन भण्डारी राजमार्ग हो। तर के गर्नु, यो चिटिक्क जति परे पनि यो पुल व्यवस्थापन, जुन पुल पहिलादेखि नै यो ब्रिटिसको पालामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थोरै आफूलाई चाहिँ 3वटा फलामको ढ्वाङ राखेर बनाइएको थियो र सो ढ्वाङलाई राखेर बनाइराख्दाखेरि यो पुल निकै नै पुरानो हुँदाखेरि यो व्यवस्थापनमा अलिकति ध्यान दिनु पर्थ्यो यो सडक विभागले पनि, जुन यो बोट बनिराख्दाखेरि। तर यहाँ कतिपय स्थानीयको भनाइअनुसार चाहिँ यहाँ चाहिँ सामान्य रूपमा पहिला पुल बनाउनु अनि त्यसपछि बनाउनु भनिराख्दा पनि अहिले सामान्य गरौँ, पिच गरौँ, त्यसपछि पछि बनाउला भन्ने कुराहरू राख्दाखेरि अहिले यो दुर्दशा आएको छ र यो पछि व्यवस्थित गरेर जानुपर्छ भन्ने पनि उहाँहरूको थियो। तर के हो, बिचैमा यो यसरी भत्किएको छ। यी तपाईँहरूलाई म यहाँ देखाउन सक्छु। र अहिले यसरी बार लगाइएको छ। प्रहरी प्रशासनले यसरी चाहिँ अब यहाँ समस्या आउन सक्छ होइन, गाडीमा समस्या आउन सक्छ, त्यही भएर चाहिँ यसरी यो यहाँ तपाईँहरू यहाँ यो बाटो यदि आउँदै हुनुहुन्छ भने कृपया यो बाटो अहिले नआइदिनु होला, यो घुमेर जानु होला। यो यहाँ चाहिँ अलिकति समस्या छ। यो पुल तीन ढुवाङ्गे पुलमा धरानको यो 8 नम्बर वडा, यो तिनकुने यो रेडियो नेपालको टावर पछाडिको जुन अहिले मदन भण्डारीको बाटो छ र यो बौद्ध दाह संस्कार स्थलको छेउमा रहेको यो ढुवाङ यसरी भत्किएको छ र यो तपाईँहरू यहाँ चाहिँ अहिले चाहिँ यो बाटो प्रयोग नगरिदिनु हुन, वैकल्पिक बाटो प्रयोग गरिदिनु हुन पनि सवारी साधन महानुभाव चलाउने महानुभावहरूलाई म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। तपाईँ आइरहेछ र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने तपाईँ सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला र हामीलाई सक्दो यो सूचना प्रसारणमा सहयोग गरिदिनु होला भन्ने हामी जानकारी गराउन चाहन्छौँ। भण्डारी राजमार्गमा छु र यो हामी देख्न सक्छौँ यहाँ यसरी हिजो राति जुन पानी पर्यो र यो पानी परिसके पछाडि यहाँका बाटो चाहिँ यो मदन भण्डारी राजमार्ग निकै नै यसरी ध्वस्त भएको छ र हामी देखाउन सक्छौँ। यो पुल हो, यो तीन ढुवाङ्गे पुल भन्छ र यो तीन ढुवाङ्गे पुलमा चाहिँ यसरी चाहिँ बाटो गएको छ। हामी यहाँ देख्न सक्छौँ। यो अहिले यो पुल उताबाट पुल देख्न सक्छौँ तपाईँहरू हामी। र यहाँको स्थानीय सुभाषजी हुनुहुन्छ। यो खास के भएको, कसरी भयो, अलिकति बताउनुहोस् त सर।
म यहाँ सुभाष श्रेष्ठ, म दुर्गापट टोल विकासको अध्यक्ष। यो चाहिँ आज राति 3 बजे हिजोको विशाल वर्षाको कारणले गर्दा यहाँ क्षति हुन गएको छ। यो चाहिँ अहिलेको मात्रै क्षति होइन, यो पहिलेदेखि नै क्षति। यो म यहाँ बसेको 10-15 वर्ष हो। 10-15 वर्षदेखि नै जीर्ण अवस्थाको पुल थियो। यो पुल जीर्ण हुँदाहुँदै पनि यो मदन भण्डारी राजमार्गले यहाँ बाटो निर्माण गर्यो। बाटो निर्माण गर्दा पनि हामीले त्यतिखेर सदस्य गराएको थियौँ, यहाँ नयाँ पुल चाहिन्छ, यो नयाँ पुल भएन भने भोलि केही दुर्घटना हुनसक्छ भनेर हामी पोहोर साल उहाँहरूलाई जानकारी गराएको थियौँ। जानकारी हुँदा पनि उहाँहरूले चाहिँ हामीले पुल बनाउने अहिले त्यस्तो कार्यक्रम छैन, हामी चाहिँ ग्राभेल गर्ने हो, ग्राभेल गर्दाखेरि पछि भत्क्यो भने हामी पुल बनाउँछ भन्ने कुरा आएको थियो। र चाहिँ अहिले आज रात 3 बजे यो घटना भयो।
जस्तो सडक विभागले अथवा यो पुल निर्माणकर्ताहरूले चाहिँ जानी जानी यस्तो गरेको जस्तो लाग्छ यहाँहरूलाई कि अथवा भनौँ न एउटा
होइन, जान्छ होइन, उहाँहरूले चाहिँ यो पुलमाथि चाहिँ पिच नगर्ने नै हुनुभएको थियो। पिच नगर्दा चाहिँ फेरि धुलोले यहाँ स्थानीयवासी बस्नै नसक्ने अवस्था भएको त यो सडकको पनि गल्ती चाहिँ होइन, तर सडकले के चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि यहाँ नयाँ पुल बनाएर चाहिँ गएको भए राम्रो थियो। पर दुई ढङ्गेमा चाहिँ खरेमा चाहिँ पुल बन्यो, तर यो के कारणले बनेन त्यो त हामीलाई थाहा भएन, तर यहाँ पनि पुल चाहिँ बन्नु पर्छ।
सुभाष सरले अलिकति मलाई देखाउनुहोस् न के के भएको रहेछ, तपाईँ अगाडि बढ्नुहोस् त।
यहाँ तिनवटा ढ्वाङ छ, तिनवटा ढ्वाङमध्ये एउटा ढ्वाङ चाहिँ ध्वस्त भएको छ।
हुन्छ, बोल्दै।
यहाँ मुनि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने एउटा ठुलो पानी छ, पानीको पाइप छ, त्यसलाई चाहिँ अलिकति असर गरेको छैन होला। त्यसपछि यहाँ एडिबीको पाइप छ, त्यसलाई पनि असर गरेको छैन। दुईवटा ढ्वाङ खासै क्षति भएको छैन, त एउटा ढ्वाङ चाहिँ पुरै भएको छ। र यहाँ चाहिँ धेरै वडाको ड्रेनबाट चाहिँ पानी आउँछ। यहाँ हिउँदोमा एउटा धेरै पुरानो पुल भएको हुँदा अहिले तत्काल चाहिँ सडक विभागले नयाँ पुल बनाएर जानुपर्नेमा अब यो स्थानीय सरकारले चाहिँ चासो नदिएर हो अथवा चाहिँ उहाँहरूको कार्यक्रमै नभएर हो, यो नयाँ पुल नबनाएर यो पुरानो पुल ध्वस्त भएको।
ए, अब के होला त तपाईँहरूको यहाँको स्थानीयले चाहिँ त्यो सम्बन्धित निकायलाई चाहिँ केही भन्नुभएको छ त्यस्तो?
हामीले आज नगरपालिकाको उपमेयर साहब पनि आएर चाहिँ इन्जिनियर साहब सबै लिएर चाहिँ आएर चाहिँ हेरेर जानुभएको छ र हामीले यो मदन भन्डारी राजमार्गको इन्जिनियर साहबहरूलाई पनि बोलाएर सबै कुराहरू देखाइसकेका छौँ। अब नयाँ पुल बन्छ त भन्नुभएको छ। पहिलो कुरो चाहिँ यहाँ स्थानीय जनताहरूलाई चाहिँ जीवयानको सुरक्षाको लागि तत्काल के गर्न सकिन्छ भन्ने कुरा तत्कालको प्याकेज ल्याएर कार्यक्रम ल्याइदिनु पर्यो। यदि त्यो भएन भने यहाँ दुईतिर बस्ती छ, यो बस्ती सुरक्षित हुँदैन। यदि यो पुल खोलिने बित्तिकै चाहिँ के हुन्छ भन्दा यो दुईतिरको बस्ती चाहिँ कटान हुन्छ। कटान हुँदाखेरि लगभग यहाँ चाहिँ 500, 100देखि 200 घरलाई चाहिँ जोखिममा छ।
भनेपछि यो थिचियो, अब यो यसमा पानी निकास हुँदैन यसमा।
हुँदैन, हजुर हुँदैन।
हेर्नु त, यो जुन देखिएको छ नि यो माटोले जब थिचिसक्यो, अब यसमा के पानी यो ढ्वाङ निस्किँदैन यता, अब यता पानी जाँदैन अब यो भित्रबाट।
योबाट चाहिँ जाँदैन, तर दुईवटा छ, दुईवटा चाहिँ छोएको छैन, दुईवटालाई खासै असर गरेको छैन।
ए
पानी चाहिँ जहाँ निकास छ, तर पनि निकास हुन्छ भन्दैमा चाहिँ हामी त्यतिकै बस्छ।
तर ठुलो पानी यताबाट आयो भने त?
जति नै ठुलो पानी आयो भने दुई ढङ्गमा क्रस हुन्छ।
ए भनेपछि हामी यहाँ देख्न सक्छौँ है, यसरी यो सबै भत्किएको छ, यो यसरी यो ढ्वाङ नै पुरै गएको छ। र यसले चाहिँ भनेपछि यो बन्दै गरेको बनि नसक्दै यो कतिको, यो पिच चाहिँ कतिको हुन्छ सर यो के?
यो चोइटमा पिच गरेको, यो 6 सेन्टी पिच गरेको भन्ने कुरा छ। त्यो ल्याब रिपोर्टमा चाहिँ 6 सेन्टी छ भन्ने कुरा चाहिँ हामीले स्थानीयलाई जानकारी गरेको छ। अब छ कि छैन भन्ने कुरा त अब
त्यो हेर्दा त्यो देखिन्छ यो यति यो छमै छ।
देखिन्छ, मोटै देखिन्छ। छमै छ। हामी पनि यसमा निकै लागि पऱ्यौँ, अलिक राम्रो क्वालिटीको बनोस् भनेर।
भनेपछि यो टोटल कति मिटर होला यो भत्किएको यहाँदेखि लिएर यहाँसम्म कति?
यहाँदेखि यहाँसम्म लगभग 10 मिटर जति होला, 10 मिटर जति, 10 मिटर जति छ।
10 मिटर है। यो यसरी हामी तपाईँले देखाउन सक्छौँ, यो 10 मिटर।
यो बाटो चाहिँ बाटो पनि यो 9 मिटरको बाटो बनाएको छ।
यो खानेको पानीको पाइपलाई पनि असर गरेको छ यहाँ।
यो खानेपानी एडिबीको लाइन, एडिबीको लाइन
यो एडिबीको हो यो, ए यो एडिबीको यहाँ हेर्नुहोस्, यो एडिबीको लाइन हो। र यो पुल सुरक्षाको लागि दिएको थियो होला यो होइन, यो पुलमा छ, यहाँ पानी बग्दैछ।
हो।
यो के खरे होइन,
यो तिन ढुङ्गे खोला भन्छ,
तिन ढुवाङ्गे खोला। उता उतातिर त नगरपालिकातिर खरे होइन यो?
पल्लो खरे, यो तिन ढुङ्गे खोला।
ए तिन ढुवाङ्गे हो यो खास गरी। यो सबै सुकुम्बासी बस्ती हो यो यताको सबै?
सबै सबै सुकुम्बासी बस्ती।
ए यहाँ सुरुमा कसले देख्यो, कसैले देखेको हो यो?
यहाँ चाहिँ 3 बजे राति भएको हुँदा एउटा स्कुटर फसेछ।
राति भएको हो यो? कसको?
यहाँ मलाई पनि त्यति जानकारी चाहिँ भएन, मैले ढिलो ढिलो आएको हुँदा एकजना यहाँ सवारको स्कुटर फसेछ। फसेपछि अन्य अन्य हारगुहार भएपछि सबैले देख्नुभयो।
ए ऊ थाहा नपाइकन हिँड्यो होइन,
थाहा नपाई होइन।
अनि स्पिड आयो होला ठ्याक्कै अड्क्यो। ए भनेपछि त्यो त अब यो त यसको लागि त यो सूचनाहरू ट्रान्स गर्नु पर्यो। तपाईँको स्थानीयहरूले के गर्दैछ यहाँ?
खै अब वडा अध्यक्षज्यू आउनु भएको थियो, सबै कुरा हेरिसक्नु भएको छ। अब त्यो सूचनाहरू प्रकाशित भयो होला, अब सबै मिडियाहरूले छापिदिइसक्नु भयो। त्यो कारणले गर्दा पनि अब सबैतिर सूचना पुग्यो होला भन्ने लागेको छ।
हुन्छ, हस्, धन्यवाद। यो यस्तो छ भएको छ, चिरा परेको छ यहाँदेखि। हामी यसरी देख्न सक्छौँ निकै भित्रसम्म। ए यहाँ हेर्नु त, देख्न सक्छौँ हामी। के हजुर दिदीले देख्नु भयो हो सुरुमा?
राति 3 बजे राति गडाममा गरम।
ए अँ अँ
म त भर्खर उठेर टोइलेट गएँ, टोइलेट गएर अब भित्र म त उर्मिला नेपाली हो।
हजुरको नाम के हो? ए यहीँ हजुरको घर यहीँ हो?
ए हजुर,
ए यो के ठ्याक्कै के भएको थियो? केही पानी पर्दाखेरि यस्तो भएको?
पानी पर्दै थियो, घरर पानी पर्दै। म त कुन आइपुगेर राति बाँस के अरे तान्दैछ मान्छेहरू, राति के गर्दैछ भर्खर भनेर भने अब यस्तो लडेको रहेछ।
अँ अँ अँ
हेर्नु त आएनौँ हामी होइन, राति 3 बजी राति लडेको थाहा भएको।
ए अँ ए अनि तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
3 बजे राति, 3 बजी राति नै थाहा भएको।
3 बजे राति नै थाहा पाउनुभयो?
गरम गरम त लड्दैछ।
पानी त त्यति धेरै त परेको होइन नि।
साथ त्यति परेको थिएन पानी त, त्यतिकै थियो पानी।
ए यहाँ के स्कुटी पनि अड्किएको थियो भन्थ्यो होइन?
स्कुटी बिहान सुतेर सुतेर निक्लेको अरे यहाँबाट।
कहाँको मान्छे हो त्यो स्कुटीवाला?
कता कतै उन्नाइसको हो कि कहाँको भन्दै थियो, त्यो त थाहा भएन।
ए मान्छे नै पडेको? ए अनि उहाँ चाहिँ के घाइते हुनुहुन्छ? तपाईँहरूले देख्नुभयो?
देखिनँ म त्यो त, नदेखेको कुरा देखेँ भन्नु हुँदैन, मैले देखिनँ त।
ए देख्नु भएन है।
ए ल ठिक छ, हुन्छ, धन्यवाद यहाँलाई। यो हामी यहाँ देख्न सक्छौँ, यो यसरी यहाँ चाहिँ 3 बजेको समयमा राति 3 बजे नै पानीको उसले गर्दाखेरि, पानीको समस्याले गर्दा अब यस्तो पुल छ, यस्तो भइराखेको अवस्था छ। यो ढाङ यस्तो भयो र यो भइसक्दाखेरि यहाँ हामी देखाउन सक्छौँ तपाईँहरूलाई। यो जब यसरी भत्किसक्यो, यो 3 ढ्वाङे भन्छ यसलाई, र यो 3 ढ्वाङे भत्किसके पछाडि यस्तो अवस्था छ। र यहाँ चाहिँ एउटा स्कुटी पनि अड्क्यो, तर यहाँ स्थानीयले भनेअनुसार यो स्कुटी कहाँको त्यो अलिक थाहा भएन उहाँहरूलाई पनि। र यहाँ हामी देख्न सक्छौँ, यो तपाईँहरू यदि जिके जेपिटी आयो न्युज र जेपिटी ब्लग हेर्दै हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ यहाँको सम्पूर्ण दृश्यहरू देखाउन चाहन्छौँ हामी तपाईँहरूलाई। र अब यो यहाँको स्थानीयहरूले र यो केही हो रेडियो नेपालको त्यो बाटो हो, त्यो थोरै यहाँ छ। र त्यसपछि यहाँ धरान 8 यो पुल छ र यहाँबाट तपाईँ हामीले देखाउन सक्छौँ। दाजु यहीँको हजुर पनि, यहीँको हजुर तपाईँ पनि शुभ नाम?
राज दाजु।
ए यो सुनेर थाहा पाएर आउनुभएको?
हजुर।
के भएको, के सुन्नुभयो?
त्यो वारपार गयो त पुल भनेको सुनेर नि हेर्न आएको अहिले।
ए अहिले हेर्न आउनुभएको। कतिखेर गयो केही कसैले भनौँ गाउँकाहरूले?
बिहान गइरहेको थियो भन्छ।
बिहानै चाहिँ? ए अब यो त डेन्जर भयो, तपाईँहरूले आवत जावत गर्न त गाह्रो होला होइन?
यहाँ त पुल नबनेको त पारै लाग्दैन।
अब भयो, अब घरे कति 14 घरे छ, 14 घरे नै उठ्ला। अब यहाँ कहाँ गएर बस्नु
ए यहाँ 14 घरलाई समस्या भयो?
समस्या भयो नि त, 14 घर माथिसम्म छ अनि
कहाँसम्म छ?
त्यो ट्याङ्की घर छ नि, ट्याङ्की देखाएको त्यो कालो ट्याङ्की, त्यो ट्याङ्की
भनेपछि यो खोलामा हिजो राति पानी निकै थियो?
पानी निकै थिएन, पानी त्यति खोला आएको थिएन, पानी चाहिँ अलिअलि पर्दैछ, अलिअलि परेको
ए अलिअलि परेको देख, तर यो त डेन्जरै भएछ।
ड्यान्डर भयो त
अब हामी यहाँ देखाउन सक्छौँ।
अहिले हो त नि रोड त अब होइन रोड कति वर्ष त यहाँ बनेको रोड पनि धन्दाको हो, खानेको हो त अनि।
त्यही त, यो त पुरानो हो नि त होइन, ब्रिटिसकालमा बनेको हो यो।
अहिले त पुरानो रोड हो, खै कहिले बनाएको, ब्रिटिसले बनाएको
हो, ब्रिटिसले बनाएको अरे यो। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जब ब्रिटिसहरू बस्यो अनि उहाँहरूले चाहिँ यो 3 ढ्वाङ, यो थोरै खोला थियो र खोलालाई व्यवस्थित गर्नको लागि यो 3 ढ्वाङ राखेर चाहिँ यहाँ पुल बनाइएको थियो, जुन तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो ढ्वाङ हो, यो ढ्वाङ यो पुरा फलाम टिनको रहेछ नि त।
खराब। अब यो बेकारमा के के राखेको यो
त्यही त।
रोड त उयो त हाल, अब गाडी हिँड्नु ओर्नु त गाह्रो, अब कोही वरिपरि।
त आजलाई यो भिडियो यति नै। आगामी दिनमा फेरि पनि अर्को नयाँ भिडियो लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।